बालेनको इन्ट्री, हर्कको तीखो प्रश्न, नयाँ संसद भवनमा अस्थायी हलमा बदलिदो राजनीति राप। यसरी बन्दैछ नयाँ संसद भवनको हल, हेर्नुहोस्। नेपालको संसदीय इतिहासमा यति बेला एउटा अभूतपूर्व दृश्य देखिन्छ। एकातिर फागुन 21को निर्वाचनले मुलुकको राजनीतिक भूगोल नै उल्टाइदियो भने अर्कोतर्फ सोही निर्वाचनबाट चुनिएका नयाँ सारथीलाई स्वागत गर्न सिंहदरबारको नयाँ सांसद भवनले आफ्नो स्वरूप फेर्दैछ। तर विडम्बना, अर्बौंको लागतमा निर्माणाधीन मुख्य प्रतिनिधि सभा हल प्राविधिक कारणले तत्काल तयार नहुने भएपछि माथिल्लो तलाको बहुद्देश्य मल्टिपर्पोज हललाई युद्ध स्तरमा सजाउने काम भइरहेको छ। अस्थायी हल स्थायी चुनौती। नयाँ संसद भवनको मुख्य कक्षमा फल्स सिलिङ अड्याउन प्राविधिक कठिनाई भएपछि सांसदहरूको शपथ ग्रहण र प्रधानमन्त्रीको विश्वासको मतका लागि अस्थायी हल निर्माण तीव्र पारिएको छ। यो आजकै दृश्य हो। सहरी विकास मन्त्रालयका अनुसार मसान्तसम्म मुख्य हल तयार नहुने भएकाले केही समयका लागि यही मल्टिपर्पोज हल नै देशको सर्वोच्च नीति निर्माणको थलो बन्नेछ। सभामुखको आसनदेखि माइक र कन्फ्रेन्सिङ सिस्टम जडान गर्ने काम रातारात भइरहेको छ, जहाँ यो हल केवल इँटा र सिमेन्टको संरचना मात्र होइन, यो त 35 वर्षीय नयाँ प्रधानमन्त्रीको ओझिलो सम्बोधन र संसद छिर्न लागेका नयाँ शक्तिहरूको ब्याटल ग्राउन्ड समेत बन्नेछ, जहाँ विकासको बिगुल फुकिनेछ। बालेनको सम्बोधन र नयाँ युगको सुरुवात त्यो दिन हल गुन्जिनेछ, जहाँ 35 वर्षीय बालेन शाहले प्रधानमन्त्रीका रूपमा पहिलो पटक संसदलाई सम्बोधन गर्नेछन्। परम्परागत राजनीतिको किल्ला तोडेर सत्ताको बागडोर सम्हाल्न लागेका बालेनको सम्बोधन सुन्न यति बेला देश मात्र होइन, अन्तर्राष्ट्रिय समुदायको समेत आँखा यही अस्थायी हलतिर सोझिएको छ। मुख्य हल तयार नभएर अस्थायी हलमा समेत लिनु परेको शपथ नयाँ पुस्ताको जोस र एजेन्डाले यो साँगुरो हललाई पनि व्यापक बनाउने देखिन्छ। हर्क साम्पाङको तीखो प्रश्न। संसदको यो नयाँ हलमा केवल सत्ताको ताली मात्र बन्नु छैन, धरानका सडकबाट सांसदको रोस्टमसम्म आइपुगेका हर्क जस्ता पात्रहरूले सोध्ने तीखो प्रश्नले सरकारलाई सधैँ सजग राख्नेछ। भुइँ मान्छेका समस्या र विकासका वास्तविक मुद्दा बोकेर आएका हर्कका प्रश्नले यो अस्थायी हलको तापक्रम पक्कै बढाउनेछ। प्रधानमन्त्री बालेन र प्रश्नकर्ता हर्क बीचको यो जुहारी नयाँ संसदको सबैभन्दा रोचक पक्ष बन्नेछ। विशेष गरी राष्ट्रपतिले संयुक्त सदनलाई सम्बोधन गर्दा सिटको अभाव हुन सक्ने चिन्ता छ, तर सिटको अभाव भन्दा पनि अहिलेको मुख्य चर्चा नयाँ सांसदहरूको कार्यशैली र जनअपेक्षा छ। मुख्य हलको कार्पेट बिछ्याउन र सिट राख्न फलामको डन्डीहरू बाँधका लागि पुराना राजनीतिक दलहरूका लागि नयाँ शक्तिको उदय एउटै चुनौती बनेर उभिएको छ। असार मसान्तसम्ममा मुख्य भवन तयार हुँदा देशले कस्तो राजनीतिक कोल्टे फेर्ला त्यो भने हेर्न बाँकी छ।